यो चाहिँ हो मेरो नानीको लागि बर्थडे गिफ्ट मेरोबाट।
Birthday gift.
यहाँ चाहिँ आमा र खुन्चीलाई अब खाना कहाँ पकाइबस्छ भनेर यहाँ पक पक गरेकोले कमेन्ट गर्नुभएको छ नि, त्यसमा चाहिँ भन्नुभएको छ कि एक दुई दिनको लागि घर गएर बस्नु नि आमासँग, आमा बिमार छ भन्नुभएको छ होइन।
चितारेर साङ्गीलाई मलाई चितारेर हो। अब यत्रो नानी छ, यस्तै बेलामा ल्याउँछ जहिले।
Hello everyone, welcome back to my channel. Good morning. औ सावन, छुरी देऊ न छिटो, बिर्सेछु। के गरेको त्यो?
चामल टेस्ट गर्नु, प्लास्टिक जस्तो लाग्यो मलाई पनि।
सावनले चाहिँ चामल टेस्ट गर्दैछ, प्लास्टिक जस्तो लाग्यो अरे हो। अन्त आगोमा तताउँदै रहेछ। भन ल अहिले ल, प्लास्टिक कस्तो लाग्यो तिमीलाई पनि? मैले भनेको थिएँ नि प्लास्टिक कस्तो छ है चामल त भनेको थिएँ कि बजारको। अन्त उसले चाहिँ अहिले हेरेछ कि अन्त आगोमा जलाएर हेर्दैछ। म चाहिँ चक्कु लिएर बारीमा गएको। अब उयो हामीलाई चाहिँ घरको लोकल कुखुरा बनाएको छ नि त, अन्त सावनले चाहिँ खाँदैन। अनि उयो मुन्टा लिनु गएको, अब उसको लागि चाहिँ जाँदैछु। बेला चाहिँ मम्मीले टिपिदिनु हुन्थ्यो जहिले हो मुन्टा, आज चाहिँ मै टिप्दैछु। मम्मी चाहिँ कन्ट्रोल जानुभएको छ नि त, कन्ट्रोल थाप्नु। अन्त कन्ट्रोल पनि उहीँ हो, हाम्रो यो बारीको उतापट्टि कन्ट्रोल छ कि, तर पनि लाइन लाग्नुपर्छ हो, के के गर्नुपर्छ अरे। अन्त खै म त मुन्टा त एउटा पनि देख्दिनँ, कहाँ छ मुन्टा? मम्मीले त लिएर आउनुहुन्छ त भक्कु मुन्टा, मुन्टाको बोटै देख्दिनँ त म त। हेर्छु गाइस अब म। मम्मीले चाहिँ बिचरा टिपेर पनि हो, मैले भेट्दैन भनेर, मम्मीलाई थाहा छ नि त म सक्दिनँ भनेर कि मलाई आउँदैन टिप्नु भनेर। अनि आन्टीकोमा छोडेको रहेछ, टिपेर पनि हो केलाई पनि दिनुभएको रहेछ हो। अब लगेर पकाउनु मात्रै। मम्मी चाहिँ यहीँबाट कन्ट्रोल जानु है छ नि त, अन्त लाइन लाग्दै आउँदै गरेको होला नि त, त्यस्तो हुन्छ है। ए मुन्टा कुन हो यो?
के भन्यो मम्मीले?
केही न केही होइन हौ, म त लिनु आएको मुन्टा नि टिप्नु। कहाँ छ? हाम्रो बारीमा छैन त।
त्यहीँबाट छानेर ल्याएको हो मम्मीले।
म चाहिँ ला मलाई मुन्टा टिप्नै आउँदैन हो, तर पनि जान्छु भनेर आएको त।
केलाइदिइराख्ला भने नि त। अब के पकायो?
के न के ए उयो मासु छ हामीलाई त। मुन्टा चाहिँ केलाइदिनु पनि भएछ हो। अब साउनलाई चाहिँ तामा खाऊ भनेको थियो नि त आज कि, तामा चाहिँ काटेर ए उयो थियो नि त अलरेडी काटेकै थियो, अनि उसिनेर राखेर काटेर फ्रिजमा राखेको थिएँ कि ज्वरो आउँदै रहेछ हो। अन्त खाँदिनँ म त अब भने, झिँगे घिरौला खाऊ न भनेको त्यो पनि मन पर्दैन अरे। अनि चाहिँ मुन्टा लिएर आएको। काम पाउँदैन, च्यात्तर च्यात्तर हुन्छ कि।
काम पाउँदैन।
कहाँ गएको तिमी चाहिँ?
ऊ मम्मी घरमा रासन हेर्नु।
फोन गर्नुभयो?
हँ?
फोन गर्नुभयो?
अँ।
फोन लगेको छ, फोन गर्छ।
कुनै दिएको न ह्यान्डसम बुढालाई।
आऊ नानी एक्लै छ, म सब्जी बनाउँछु। कहाँ गएको हौ? बोलाएर? अँ हो त्यस्तो भन्छ। फोन लानु भएको छ मम्मीले, बोलाउनुहुन्छ भनेको हो। चामलहरू उठाउनु बोलाउनुहुन्छ नि त। बाबा पनि खेतालो जानुभएको छ आज। अन्त खेतालो भन्दा आफ्नै घरको बारीमा दाल रोप्नुहुन्छ नि त। अब कालो दालको सिजन आयो हो, जाडो महिनामा ठिकै हुन्छ कि। अन्त जानुभएको छ, बारीमा काम गर्नुहुँदैछ। मम्मी चाहिँ कन्ट्रोल जानुभएको। आफ्नो मम्मीलाई भर्खरमा जानु पनि फोन गर्नुपर्छ भन्दै गयो। त्यस्तो छ सामान चाहिँ। अब पकाउँछु यो। हाम्रो घरमा चाहिँ को आएछ है ल। अँ खुन्ची आएर पनि बसेछ। ओ लुगा फेर ल्याइनस्? लुगा एउटा पनि ल्याइनस्? बस्दै गर, खाना बनाइहाल्छु। खुन्ची चाहिँ घर यहाँ आएको छ हो, छुट्टी अरे नि त आज। अन्त यसो अल्छी लाग्यो होला घरमा हो, आइज न त भनेको थिएँ, अन्त आएछ। यसले चाहिँ यहाँ के बनाएको थियो, सादा बनाएको छु नि त, नानीले पनि खान्छ भनेर। एकदम तेल कम्ती, मसला कम्ती हो। यहाँ नानीको भात, हाम्रो भात, अन्त यहाँ दाल छ। के ल्याएछ फुन्चीले चाहिँ खै? फेरि फर्सी पठाइदिनु भएछ आमाले हो। ल, म दिन्छु त, बस न। आम्मा, यो चाहिँ साली भेना भात खाँदैछ। भात भयो तँलाई? साग किन यति हालिदिएको यसलाई? न खोला अब।
खाएको।
हँ?
मैले खाएको।
तातो पानी देऊ न हो।
चिसो पानी हाल न, पुरा तातो छ। त्यसले मासुको उयो हालेको छ हौ, उयो झर्छ के भएको? तातो चिसो पानी हाल यसमा। गएको ल। यो एक सिटी लाग्यो भने बन्द गरिदियो ल भात।
उता डराएन है।
कोहीसँग पनि डराउँदैन होला।
ल ल, जिउ गर, जिउ जिउ ल।
हात दिइहाल्नु। येन बद्धो बली राजा दानवेन्द्रो महाबल तेन तं प्रतिपन्नामि
अनि कसले जोड्दियो?
माचल।
के तल छ त?
ए, येन बद्धो बलि राजा दानवेन्द्रो तल।
यहाँ बिजनबारी।
ए, बिजनबारी। ल।
जा फुन्ची बन। जा न।
हे भगवान, जय राधे। येन बद्धो बलि राजा दानवेन्द्रो।
यो चाहिँ दान दिनुपर्छ अरे बाजेलाई हो। आज चाहिँ राखी हो नि त, राखीको दिन चाहिँ बाजेहरूले पनि लगाइदिनुहुन्छ। पुरा खुसी भएको छोरी हो स्कुटीमा जानु पाउँदा। मामा, सामान, मेरो सामान आएको छ। नानीको लुगा होला है छोरी। अझ कता डुलेको हौ तिमी चाहिँ, कता कता डुलेको हौ? उहाँ स्टार्ट गर भन्दैछ। कुदाउँछ होला है उसले पनि स्कुटी अलिक दिनमा। फुन्चीलाई चाहिँ सिकाउनु मन छ स्कुटी।
त मेरो प्यारो चोली, चोली चाहिँ मेरो बदमास। अब चोलीले खाना खान्छ, खाना खान्छ। त्यो कति नयाँ मेरो साली आएको छ।
यो चाहिँ हो मेरो नानीको लागि बर्थडे गिफ्ट मेरोबाट।
बर्थडे गिफ्ट कहिले हो बर्थडे?
12 तारिक।
12। आज कति तारिक हो? आज 9 तारिक हो।
हो। अनि म चाहिँ के मगाइदिएको भन्दा चाहिँ नि टी सर्ट। कतिको?
आमा।
150 रुपियाँको। 150को टी सर्ट मगाइदिएको छु हो। नानीहरूलाई किन यति महँगो मगाइदिनु भनेर चाहिँ कम्ती दामको मगाइदिएको हो।
आमा,
व्हाइट कलरमा मन परिरहेको थियो।
आमा।
हो, कस्तो मजाको छ, चिटिक्कै परेको अन्त।
के लिएको छ
तल आँट्ने रहेछ।
मिनी हो।
होइन, म त उयो लेखेको जस्तो देखेको थिएँ त हौ। के पो त्यो? मिकी माउस जस्तै। कस्तो छ सावन?
Oh, it's so beautiful, baby.
अब यसको सेट पनि मगाएको छु मैले, यसको हाफ प्यान्ट हो।
म तिम्रो येल्लो कलरको गिफ्ट दिनु भनेको थिइनँ?
पिङ्क कलरको हाफ प्यान्ट मगाएको छु हो। त्यो हाफ प्यान्ट चाहिँ आउँछ अब।
आमा, आमा, ए, आमा।
हाफ प्यान्ट चाहिँ कहिले ल, ल, भएर।
ए, होइन।
आमा, ए।
क्या हुआ? क्या हुआ? त्यो खोलिँदैन, त्यो खोलिँदैन, त्यो खोलिँदैन नि बाबु। म गएको है, म गएको है, म गएको है, चलिहाल्यो। यस्तो चाहिँ बाठी छ है लु। ऊ चाहिँ एकछिन बस्दैन हौ गाइस, एकछिन पनि बस्दैन, एक सेकेन्डको लागि पनि बस्दैन। यस्तो छ मेरो छोरी। फुन्ची हत्तु भइसक्यो बिचरा। घरि यहाँ घरि त्यहाँ चुतुर फुतुर चुतुर फुतुर। जाऊ जाऊ जाऊ, घुमी घुमी जाऊ बाबु जाऊ। यस्तो छुकछुकी छ नि नानी। नो आयो, टोक्यो। बाई। टाटा। बाई छोरी। जससँग पनि मान्दैन।
अनुहार हेरेको फेरि अब गाडी हेर्ने कि अनुहार हेर्ने?
हेर्नु त मान्दैछ। बाई छोरी, बाई बाई। ल बाई गरेको के भएको?
बाई। उता उता, बाई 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 बाई।
यता देख न। सो गाइस, अब चाहिँ फुन्ची घर जान आँटेको छ हो, सावनले पुऱ्याइदिनु आँटेको छ। त्यही त, अनि बस्नु पनि अब आमा सन्चो हुनुहुन्न है, एक्लै हुनुहुन्छ। फुन्चीको छुट्टी छ, अल्छी लाग्यो भनेर चाहिँ आएको हो। अन्त यहाँ चाहिँ मैले यहाँ देखा त, यहाँ चाहिँ आमा र फुन्चीलाई अब खाना कहाँ पकाइबस्छ भनेर यहाँ पक पक गरेको उसले। गर्दैछ, गर त बाबु। हो, यहाँ रोटी हो, अनि यो भेन्डी, अनि यो चाहिँ टिमुरको अचार आमाले पुरा मन पराउनुहुन्छ। अनि त्यो चाहिँ आलु हो। अब राति खाना नपकाउनु, यहीँबाट पठाइदिएको, बिमारी मान्छे है, खाना नपकाउनु भनेर। अन्त फुन्चीलाई पनि त्यस्तो बेसी खानाहरू पकाउनु आउँदैन, त्यही भएर चाहिँ पठाइदिएको। मेरो चाहिँ गति कस्तो देखिरहेको होला नि, तर के गर्नु, ठिकै छ, यस्तै हो होइन, नानीसँग हो। अन्त अनि यहाँ चाहिँ सुप पनि छ हो, यो गाजर र बिटको सुप आमालाई। सबैले चाहिँ भन्नुहुँदै थियो कमेन्टमा है, मेरो हिजोको भिडियोमा चाहिँ सबले माया दिनुभएको छ, कमेन्ट गर्नुभएको छ। अनि त्यसमा चाहिँ भन्नुभएको छ कि एक दुई दिनको लागि घर गएर बस्नु नि आमासँग, आमा बिमार छ भन्नुभएको छ होइन। अनि त्यसमा चाहिँ म के भन्नु चाहन्छु भन्दा चाहिँ मैले आउँछु भनेको थिएँ आमालाई, कतिपल्ट भनिसकेँ म आउँछु बसिदिन्छु भनेको। आमाले बेसी मान्छे भयो भने गिजिङ गिजिङ उयो इरिटेट लाग्छ अरे। त्यही माथि नानीले त गर्छै गर्छ है, अब झिझै गर्छ नानीहरूले, नानीको पछि पछि कुद्नु पऱ्यो। उता झन् पुरा बदमास छ अहिले हो, एकछिन बस्नु दिँदैन, एकछिन दिनभरि मसँग मान्दैन हो। यहाँ त सबले डुलाउँछ नि त, त्यही भएर उसलाई त यहाँ आदत भएको छ। अनि घरमा गयो भने चाहिँ यहाँ हेर, यस्तो छ। घरमा गयो भने चाहिँ आमाले बोक्नुहुन्छ नि त, अरू बेला त सन्चो हुँदा त अन्त आमासँगै मान्छ हो। यी यस्तो छ नि त, यी छुकछुक पुरा। अनि आमा बिमार भएकोले सक्नु हुँदैन उसलाई सम्हाल्नु हो। अनि मसँग चाहिँ ट्याक्कै मान्दैन, दिउँसोतिर दुध खानु मात्रै हो मसँग। अनि मलाई त पुरा अटेरी गर्छ, टेर्दैन हो। त्यही भएर चाहिँ म नगएको। आमाले पनि भन्नुभयो तेरो छोरी पुरा तङ गर्छ, अहिले म सन्चो छुइनँ नानी, सक्दिनँ भन्नुभयो नि त। हो यस्तो छ, त्यही भएर चाहिँ नगएको है। नराम्रो चाहिँ नसोचिदिनुहोस् होला। अनि म टाइम टाइममा जाँदै हेर्दै गर्दैछु आमालाई कस्तो के छ भनेर हो। खै यहाँको झोला? टाइम टाइममा जाँदै हेर्दैछु हो। अन्त हप्ता आउनु भनेको पनि दुई तिन खेप त जान्छु म। अन्त भाउजू लैजानु बाहिर लैजानु। जाँदै हेर्दै गर्दैछु हो त्यसरी। अन्त अब घरमा दबाईहरू सक्यो भने पनि ल्याइदिन्छु है, नक्सल गएर नानी छोडेर भए पनि एकछिन जान्छु म। अन्त अब जान्छु घर, बस्ने गरी जान्छु। ऊ यस्तो गर्छ नि त ऊ झिझौले कि। लैजाउ न बाहिर हौ। उता। लु, प्याक पनि भयो हो। अन्त भाउजू चाहिँ किन नआएको, माइतमै छ, यत्रो सासू बिमार हुँदा पनि भन्नुहुँदै थियो है। अनि भाउजू चाहिँ किन नआएको भन्दा चाहिँ भाउजू अब हतपत घर जानु पाउँदैन होइन। अब दसैँमा पनि मुस्किलले जानु पाउँछ, दादा हुँदा मात्रै जानु पाउँछ। त्यही भएर चाहिँ भाउजू चाहिँ भनेर जानुभएको थियो, घर जाँदैछु भनेर, गरम पनि छ यहाँ पुरा भनेर चाहिँ जानुभएको त्यतिकै त्यतिकै। अन्त पूजा रहेछ घरमा, त्यही भएर बस्नुभएको। प्लस भाउजूको चाहिँ अब सबलाई थाहा छ है, भाउजू चाहिँ पढ्दैछ, उयो के पो भन्छ, के पो गर्दैछ, बिएड गर्दैछ नि त भाउजूले चाहिँ। त्यही भएर चाहिँ उसको इक्जामहरू पनि आउँदैछ। अन्त अब यहाँ घरमा भयो भने चाहिँ अलिक बिजी नै हुन्छ नि त, अब के काम गर्नु पर्यो है, के के गर्नु पर्यो। अन्त नानी आमाले हेरिहाल्छ र पनि अब काम त गर्नु पर्यो नि त घरमा, आमा सन्चो हुँदैन है। त्यही भएर चाहिँ अब उता हो भने चाहिँ उसले आरामले गर्नु सक्छ है, उयो आफ्नो प्रोजेक्टहरू पुरा गर्नुपर्छ नि त भाउजूले। अस्तिको पालि पनि लास्ट एन्डमा म, दादा, सावन भएर गरिदिएको थिएँ हो। अब घरमा त केही नभए, कामै नभए पनि यताउति यताउति बिजी भइहाल्छ।
त्यही भएर चाहिँ उता गएर चाहिँ उसले प्रोजेक्टहरू पनि गर्दैछ हो। अन्त त्यही सकेर चाहिँ आउनुहुन्छ। अब आउँछ छिटै, एक दुई दिनमा आउनुहुन्छ हो। अन्त म पनि जान्छु होला त्यति बेला चाहिँ। आमा अलिक सन्चो भएर जान्छु। पुरा झिझो मान्नु, इरिटेट मान्नुहुन्छ नि त आमा चाहिँ बेसी मान्छे भएर। बाई, आजको भ्लग चाहिँ यति नै थियो। अब फुन्ची चाहिँ जानु आँटेको छ हो। लु यो बोक सावन, लु जाऊ है, जाऊ जाऊ जाऊ, अँध्यारो भयो। अँध्यारो भयो हो खाना बनाउँदा बनाउँदा, त्यही भएर चाहिँ फुन्ची अब जाँदैछ। बस भन्नु पनि अब आमा एक्लै हुन्छ है। Bye bye. नहल ल, यो अचार छ, घोप्टिन्छ। घर पुग्दा अचार उत्तानो होस् त, तल उत्तानो पार्छु। हो त्यसरी। ल बाई।
चितारेर साङ्गीलाई मलाई चितारेर हो। अब यत्रो नानी छ, यस्तै बेलामा ल्याउँछ जहिले। त्यसलाई पाप लाग्छ।
खै खै बिल्ली?
अनि उयो दुईटा ल्याएर छोड्दा फेरि कहीँ जाँदैन।
ऊ पर छ ऊ। ऊ परै।
एउटा त मरेछ हो। त्यो कालीलाई बोलाएर खेदाउनु लगाएको हो, खेदाउँछ आइहाल्छ। यति माथि माथि चढेर भित्र।
हेर्नु न, यहाँ सब यसरी छेक्नु पर्दैछ हो। बिरालोले गर्दा नानीलाई उयो गर्छ भनेर कसले ल्याएर छोडिदियो छोडिदियो।
लाग्छ नि पाल्यो भने। अन्त नानीलाई बिचरा फेरि जहाँ पायो त्यहीँ कुना काप्चातिर हग्छ, उल्टी गर्छ, कसले
त्यो भुत्लाहरूले पनि रेबिस हुन्छ नि त है।
मान्छे त्यही भनेर यस्तो गेट लगाएको पैसा भयो नि। कस्तो मान्छे पापीहरू छ। अब हेर, कुकुरले ब्याउँछ नि बुहारी, कुकुरले ब्याउँछ नि, त्यहीँ लिएर छोड्छ।
यहाँ हाम्रो बाँसघारीमा चाहिँ नि यसरी छोडिदिँदो रहेछ। सालु नि है मम्मी?
दुनियाँको छ त बाँसघारी। फेरि सानो नानी छ, त्यहाँ ल्याएर किन छोडिदिनु है?
त्यही त। दुईटा छोडेको थियो हो, एक हप्ता भयो नि है।
भयो नि, एक ताल झन् क्या त, एक ताल झन् क्या त बुहारी, छ सातवटा बच्चा।
के को?
कुकुरको, यहाँ ल्याएर छोडिदियो।
पालेको पनि थियो है यहाँ?
पालेको के को, पाल्दा त अन्त उयो गरेर नभएर अन्त मऱ्यो एउटा चाहिँ, कस्तो बिजोकले खाना।
यो माथि माथि पनि चढ है।
सुतेको छैन, यस 1 बजी उठेको नि। कता जानु, कहाँ जानु, कहाँ जानु, देखाउ त, कहाँ जानु? मुख लाग्ने हो त है।
ऊ म्याउ गर्दैछ। हाम्रो चाहिँ नि यहाँ सालु नै, मतलब हर साल चाहिँ यसरी नै उयो गर्छ अरे क्या, के पो, बिल्ली या कुकुर यसरी छोडिदिनुहुन्छ अरे। अनि योपालि पनि छोडिदिएछ। अन्त योपालि चाहिँ अब यत्रो यत्रो बच्चा हेर्दै कस्तो माया लाग्ने। अन्त हिजो त मैले खानाहरू पनि दिएँ भित्रै होइन। खाना दिएपछि त बाहिर जानै मन नगर्ने त्यस्तो हुँदो रहेछ। अन्त मैले खाना दिनै छोडिदिएँ हो। त्यहाँदेखि पानीहरू पर्दै थियो बिचरा, त्यो चाहिँ मरेछ। बिहानखेरि हेर्दाखेरि चाहिँ मरिरहेको रहेछ अरे बाहिर हो, बाबाले भनेको। एउटा चाहिँ त्यहाँदेखि यहाँ भट्केको भट्केको छ है। अब यसलाई चाहिँ के गर्नुपर्ने हो?